हेलो गाइस, मेरो नाम अजित राई अनि तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा विशेष गरी हामी हाम्रो राष्ट्रिय चाड र सयपत्री फूलको विषयमा एउटा टपिक निबन्ध छ, यसलाई हामी पढ्न जाँदैछौँ। किनभने यो एक्जामको पोइन्ट अफ भ्यूले पनि अति नै महत्त्वपूर्ण छ र भिडियोको लास्टमा म तपाईहरुलाई यसबाट आउने इम्पोर्टेन्ट क्वेसन्स अनि एन्सर पनि दिनेछु। सो भिडियोलाई तपाईले आखिरीसम्म हेर्नुहोस्। अनि विशेष गरी यो अब अलिकति निबन्ध भएको कारणले गर्दा त्यस्तो रोमाञ्चक छैन, तर तपाईहरुले पढ्नु चाहिँ जरुरी छ एक्जाममा, किनभने यसबाट तपाईको 5 देखि लिएर 8-10 मार्क्ससम्म चाहिँ आउँछ नै आउँछ। सो तपाईहरु क्लास 12 हुनुहुन्छ भने, सीबीएसई बोर्ड हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईको हरेक भिडियोको हरेक सब्जेक्टको टपिकको भिडियो मैले बनाएर अपलोड गरिसकेको छु। तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा सबैको लिङ्क पाउनुहुन्छ, तपाईहरुले त्यहाँ गएर पढ्नुभयो भनेदेखिलाई तपाईको एक्जामको लागि त्यति नै काफी हुनेछ। सो आउनुहोस् हामी सुरु गरौँ। सो अब फर्स्टमा के भन्छ भनेदेखिलाई भारत साहित्य अन्य बङ्गाली लेखकहरू, अरू पनि विभिन्न जति पनि लेखालीहरू छ, लेखकहरू छ, उहाँहरूले चाहिँ अब भनौँ विभिन्न कुराहरूको चर्चा गर्नुहुन्छ। जस्तै बाँसको चर्चाहरू गर्नुहुन्छ, पोखरी सेता राता कमलको फुलहरू अनि रजनीगन्धाको धेरै चर्चा गर्नुहुन्छ। उनीहरूले त्यो शब्दहरू लाउँदाखेरि चाहिँ उनीहरूको लेखकलाई अथवा भनौँ मानिसहरूलाई, उनीहरूको जातको मानिसहरूलाई, उनीहरूको कास्टको मानिसहरूलाई मनमा आनन्द मिल्छ अनि त्यसले चाहिँ उनीहरूको निबन्धलाई पनि सुहाउँदिलो बनाउँछ भनेर भन्नुहुन्छ। तर नेपालीको चाहिँ त्यस्तो छैन। नेपालीलाई रजनीगन्धा पनि एउटा त्यस्तो लाग्दैन अनि अरू कुनै फुलले पनि उनीहरूलाई अथवा नेपालीलाई प्रभाव पार्न सक्दैन। तर नेपालीलाई प्रभाव पार्ने चाहिँ, नेपालीलाई त्यो फुल देख्ने बित्तिकै मनपर्ने फुल, नेपालीलाई त्यो फुल देखे कि त केही भएको जस्तो अनुभव हुने फुल चाहिँ सयपत्री हो भनेर भन्नुहुन्छ। त्यस्तै प्रकारले जतिजना पनि विदेशबाट नेपाल आउँछन् अथवा फरेनर्सहरू नेपाल आउँछ अथवा नेपाली जगतको मानिसहरूलाई देख्छ अथवा सयपत्री फुललाई देख्ने साथ फरेनर्सहरूले पनि के भन्छ अरे, ऊ नेपालीले लगाउने फुल, नेपालीले मनाउने फुल, नेपालीहरू चाहिँ एकदमै फुलप्रति माया गर्छ भनेर चाहिँ बाहिरका मानिसहरूले पनि भन्ने गर्छ। अनि जसरी दसैँ दिवालीहरू छेउमा आउँछ, मान्छेहरूले भनौँ मोटर गाडीमा सयपत्री फुल बोकेर, स्त्रीहरूले फुल बोकेर भनौँ बजारभरि ड्याम्मै फुलहरू सजाएर बेच्नको लागि लगिरहेको हुन्छ भनेर लेखक भन्नुहुन्छ। अब तपाईहरुलाई बेसी त मैले भन्नु पनि पर्दैन, किनभने नेपालीहरूले सयपत्री फुललाई के के यो कुरामा प्रयोग गर्छ त्यो कुराहरू यहाँ लेखेको छ। अब नेपालीहरू जहाँ जहाँ बसेको हुन्छ, नेपालीहरूले के गर्छ, दसैँ दिवालीमा सयपत्री फुललाई रोप्छ बारीमा, जस्तै बारी भए पनि रोप्छ। अनि रोपेपछि उनीहरूले त्यो सयपत्री फुल जसरी फुल्छ, फुलिसकेपछि आफ्नो घरलाई सिँगार्छ, आफ्नो आँगनलाई सिँगार्छ। अनि सयपत्री फुलले घरलाई एकदमै ढाकेर रमाइलो बनाउने नेपालीहरूले प्रयास गर्छ भनेर भन्दछ लेखकले। यो चाहिँ अब तपाईँलाई अलिकति सयपत्री फुलको महत्त्वलाई बुझाइदिएको भनेदेखिलाई चाहिँ अब सयपत्री फुल र हाम्रो जीवनमा चाहिँ के समानता छ, हामीले के चाहिँ सिमिल्यारिटिज पाउन सक्छौँ सयपत्री फुल र हाम्रो मान्छेको जीवनमा, नेपाली जीवनमा भनेर चाहिँ अब तपाईँलाई सयपत्री फुलसँग अरू केही कुरालाई जोडेर समानता देखाउन खोज्दैछ। सो नम्बर 1 समानता चाहिँ के छ भनेदेखिलाई जसरी नेपालीहरू विभिन्न ठाउँमा, विभिन्न जग्गाहरूमा, भिर पहरा डाँडा काँडा जग्गामा संसारभरि छरिएर बाँचेको छ। अनि नेपालीलाई बाँच्नका लागि धनी, सबै धनी भएर बाँच्नुपर्छ भन्ने छैन। नेपालीहरू गरिब भए तापनि, खेती किसान गरेर भए तापनि, दुःखमा भए तापनि आफ्नो जीविकालाई चलाइरहेका छ। त्यस्तै प्रकारले सयपत्री फुलले पनि हरेक जग्गामा सयपत्री फुल बाँच्न सक्छ। जसरी नेपाली हरेक जग्गामा बाँच्न सक्छ, सयपत्री फुललाई पनि जिउनका लागि बेसी मात्रामा मल चाहिँदैन अनि जल चाहिँदैन, जस्तै जग्गामा पनि सयपत्री फुल्न सक्छ। यो थियो पहिलो सिमिल्यारिटिज अथवा पहिलो समानता। नेपाली जसरी बाँचेको छ, सयपत्री फुल पनि त्यसरी हरेक जग्गामा बाँच्न सक्छ। फर्स्ट कुरा तपाईँले बुझ्नुभयो भनेर आशा गर्छु। अब दोस्रो समानताको कुरा गरौँ। दोस्रो समानता चाहिँ के छ भनेदेखिलाई जसरी एउटा घाम अस्ताउँदाखेरि अथवा घाम उदाउँदाखेरि एउटा उज्यालो मिठो कलर निस्किन्छ, एउटा भनौँ सयपत्री फुलको कलर निस्किन्छ। त्यो कलरलाई चाहिँ लेखक भन्नुहुन्छ, त्यो कलर चाहिँ साँच्चै नै सयपत्री फुलको कलर जस्तै छ भनेर उहाँ भन्नुहुन्छ। अथवा त्यो एउटा मिठो कलर चाहिँ घाम अस्ताउँदाखेरि र घाम उदाउँदाखेरिको त्यो कलरलाई चाहिँ सयपत्री फुलसँग समानता जोडेको छ। दोस्रो समानता यसरी जोडेको छ भनेदेखिलाई तेस्रो समानता चाहिँ अब लेखकले कसरी जोडेको छ भनेदेखिलाई चाहिँ जसरी पुस माघको महिनामा सुन्तलाको बोटभरि सुन्तला फुलेर पहेँलै फलेर पहेँलै देखिन्छ, त्यस्तै प्रकारले हाम्रो सयपत्री फुल पनि दसैँ दिवालीको छेकमा चाहिँ भनौँ फुल्दाखेरि सुन्तलाको बोट र सयपत्री फुललाई ठ्याक्कै देखिन्छ भनेर लेखक भन्नुहुन्छ। तिनवटा समानता हामीले बुझिसकेपछि अब चौथो समानताले चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ नेपाली नारीहरू त्यो फुलको प्रभाव परेर नि, त्यो सयपत्री फुललाई देखेर, त्यसको मिठो कलरलाई देखेर नेपाली नारीहरूले पनि सुन चाँदी अनि भनौँ हातमा गर गहना पहेँलो कलरको धेरै लाउने मन गर्छ अरे। बुझ्नुभयो नि? अब पाँचौँ समानता चाहिँ अथवा पाँचौँ सिमिल्यारिटी चाहिँ के छ भनेदेखिलाई जसरी गौतम बुद्धले त्यो एउटा लुगा लगाउँछ, गौतम बुद्धले त्यो लुगा लगाउँछ, त्यो लुगाको मेन मन्त्र नै, गौतम बुद्धको मेन मन्त्र चाहिँ के हो भनेदेखिलाई अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भनेर चाहिँ त्यो एउटा अहिंसाको धर्मको लागि त्यो लुगा लगाइन्छ। त्यो लुगाको कलर अनि हाम्रो सयपत्री फुलको कलर पनि एउटै छ, एउटै छ भने सयपत्री फुल र गौतम बुद्धको लुगासँग पनि तुलना गरिएको छ। त्यो हाम्रो 5 नम्बर भयो भनेदेखिलाई 6 नम्बरमा चाहिँ अब के छ भनेदेखिलाई चाहिँ हाम्रो जुन चाहिँ एउटा झन्डा छ, हाम्रो भारतको एउटा झन्डा छ, झन्डाको माथिल्लोपट्टि एउटा गेरुवा कलरको लुगा छ। तपाईँले हेर्नुभयो भने म फोटो पनि लगाइदिन्छु। गेरुवा कलरको लुगा छ अनि त्यो लुगाको कलर अनि हाम्रो सयपत्री फुलको कलर पनि सेम टु सेम छ, एक्ज्याक्टली सेम छ, उस्तै देखिन्छ। अनि साँच्चै नै त्यो सयपत्री फुलको रमाइलोपन, सयपत्री फुलको एउटा आकर्षण एउटा फुल भएको कारणले गर्दाखेरि सायद भनौँ इन्डियाले पनि इन्डियाको झन्डामा त्यो सयपत्री फुलको कलरलाई चाहिँ इन्डियाको झन्डामा लगाएको भनेर लेखक भन्नुहुन्छ। छवटा समानता तपाईँहरूले बुझ्नुभयो नि, यो तपाईँहरूले बुझ्न जरुरी छ। अब लेखकले अब यसरी समानता सिमिल्यारिटिजहरूको कुरा गरिसकेपछि अब सयपत्री फुल र हाम्रो दसैँ दिवालीसँग के समानता छ अथवा दसैँ दिवालीमा हामी कति बेला सयपत्री फुललाई प्रयोग गर्छौँ भन्ने कुरापट्टि लेखक लाग्नुहुँदैछ। अब सबैभन्दा पहिलो दसैँको कुरा उहाँ गर्नुहुन्छ। सो अब दसैँमा के हुन्छ, दसैँ कति बेला आउँछ भन्नुहोस् त? जब हिलोहरू सुक्दै जान्छ, खोला नालाहरू घट्दै जान्छ, जब ऋतुहरूको आगमन हुँदै जान्छ, तब हाम्रो दसैँ एउटा दीपावली हाम्रो चाड आउँछ भनेर लेखक भन्नुहुन्छ। अब त्यो चाडमा पनि हरेक जग्गा तपाईँले सयपत्री फुलको प्रयोगलाई हामी देख्न सक्छौँ। जब पनि मानिसहरू आफ्नो गाउँठाउँ छोडेर विभिन्न ठाउँमा जान्छ आफन्तलाई भेट्नु, नानीहरू छोराछोरीहरू बाबुआमालाई भेटेर बाबुआमाकोबाट आशीर्वाद लगाउन जान्छ, त्यति बेला पनि बाबुआमाले उनीहरूलाई सयपत्री फुलको माला लगाइदिन्छ अथवा हातमा पैसा दिँदै अथवा दक्षिणा दिँदै सयपत्री फुलको फुलै फुलै टाउकोमा यसरी छर्किदिन्छ। विभिन्न जग्गामा सयपत्री फुल दसैँमा प्रयोग हुन्छ। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले आफै सोचेर पनि लेख्न सक्नुहुन्छ। अनि यो सँगसँगै अझै भन्नुहुन्छ उहाँ, प्रथममा देवी देवताहरूलाई पातमा टिका लगाउँदै मान्छेहरूले अब त्यो पातमा टिका लगाएर कलर लगाएर अनि देवी देवताहरूलाई पनि पुज्छन्। अनि त्यो कलरलाई देखेर नै होला आजभोलि मान्छेहरूले विभिन्न प्रकारको कलरहरू मुछेर बजारमा विभिन्न कलरहरू मुछेर विभिन्न कलरको टिकाहरू अब बनिँदै प्रयोग हुँदै सहरहरूमा यस्तै बेसी प्रयोग हुन्छ भनेर लेखक भन्नुहुन्छ। पहिलाको जमानातिर धेरै पहिला अगाडि चाहिँ टिकाको कलर पाउँदैन थियो, अनि त्यो टिकाको कलरलाई चाहिँ कलर नहुँदाखेरि चाहिँ मान्छेहरूले सयपत्री फुललाई मुछेर त्यसको कलर निकालेर चाहिँ चामलमा लगाएर चाहिँ एउटा सयपत्री फुलको जस्तो कलर बनाएर चाहिँ निधारमा लगाइन्थ्यो भने आजभोलि बजारमा विभिन्न कलरहरू छ, त्यो कलरहरू लगाएर रङ्गी बिरङ्गी टिकाहरू लगाउँछ भनेर लेखक भन्नुहुन्छ दसैँमा। यस्तै गरी अब दसैँको 3 सातापछि अथवा 3 हप्तापछि दीपावली आउँछ। अब दसैँमा कतिपल्ट कहाँ कहाँ सयपत्री प्रयोग हुन्छ भन्ने कुरा तपाईँहरूले अलिअलि पढ्नुहोस्, तपाईँलाई प्रायः त थाहा नै पनि हुन्छ भनेर म आशा गर्छु। अब विशेष गरी दसैँको त्यस्तो बेसी कुरा गरिएको छैन, अब दीपावलीको कुरा गरेको छ। दीपावलीमा कुन कुन चाड कति बेला आउँछ अनि त्यसमा सयपत्री फुल कसरी प्रयोग हुन्छ भनेर चाहिँ लेखक जनाउनुहुन्छ। पहिला हामीले समानता बुझ्यौँ, समानताहरू बुझ्यौँ हाम्रो नेपाली जीवनमा सयपत्री फुलको। दोस्रो हामीले दसैँको विषयमा अलिकति हेऱ्यौँ। अब तेस्रो हाम्रो अर्को चाड दीपावलीमा चाहिँ कतिवटा चाड आउँछ अनि त्यस चाडमा चाहिँ कति कति बेला चाहिँ तपाईँको सयपत्री प्रयोग हुन्छ भन्ने कुरा अब लेखक भन्नुहुन्छ। सुन्नुहोस् है, अब सबैभन्दा पहिलो कुन चाहिँ तिहार आउँछ? काग तिहार आउँछ। अनि कागलाई किन पुजिन्छ भनेदेखिलाई काग चाहिँ भनिन्छ मानौँ अब काग चाहिँ एउटा मेसेन्जर हो। पहिलाको जमानामा कागले फिजिकली मेसेज बोकेर एउटा ठाउँदेखि अर्को ठाउँमा पुऱ्याउँथ्यो भनेर पहिला पहिला भनिन्थ्यो भनेदेखिलाई अहिले चाहिँ मानिसहरूले के विश्वास गर्छ भनेदेखिलाई चाहिँ अहिले अथवा पहिलादेखि नै के विश्वास गर्छ भनेदेखिलाई चाहिँ कागले चाहिँ हाम्रो एउटा भनौँ सन्देश चाहिँ हाम्रो एन्सेस्टर अथवा हाम्रो बाजे पुर्खा जो मरेर बितिसक्नु भएको छ उनीहरूलाई हाम्रो एउटा हामी राम्रै छौँ, कुशल मङ्गलै छौँ भन्ने एउटा सन्देश बोकेर चाहिँ हाम्रो आत्मिकी हाम्रो आमा बाउ जसरी जो मर्नु भएको छ, बित्नु भएको छ, उहाँलाई चाहिँ हाम्रो सन्देश पुऱ्याउँछ भनेर त्यस दिन चाहिँ कागको खाना दिइन्छ कागलाई। अनि त्यो खानामा सयपत्री फुल छर्किन्छ। यदि सक्यो भने कागलाई सानो सानो माला पनि बुनेर मानिसहरूले लगाइदिन्छ। कागसँग पहिलो काग तिहार आउँछ अनि कागलाई यसरी सयपत्री फुल प्रयोग हुन्छ। अनि दोस्रो तिहार आउँछ हाम्रो भोलिपल्ट आउँछ कुकुर तिहार। अनि कुकुर चाहिँ मानिसको भन्ने एउटा सबैभन्दा प्रिय पाल्तु पशु अनि भरोसा लाग्दो पाल्तु पशु भएको कारणले गर्दा मानिसहरूलाई सुख दुःखमा साथ दिएको कारणले गर्दाखेरि कुकुरलाई पनि मान्छेले पुज्ने गर्छ। अनि कुकुरलाई पुज्दा पनि त्यही हो, खानेकुरामा उसको त्यो जुन टपरा मजाले बुन्छ अनि टपरामा खानेकुरा राखिदिन्छ, सयपत्री फुलको माला लगाइदिन्छ। कुकुर तिहार बुझ्नुभयो नि। फर्स्ट आयो काग तिहार, दोस्रो आयो कुकुर तिहार। अब तेस्रो दिन के हुन्छ भनेदेखिलाई गाई तिहार आउँछ। अब गाईलाई चाहिँ लक्ष्मीको स्वरूप मान्छ, हामी सबैलाई थाहा छ। गाईलाई लक्ष्मीको स्वरूप मानेपछि घरमा लक्ष्मी आओस्, पैसा आओस्, घरमा सुख शान्ति आओस् भनेर चाहिँ गाईलाई पुजिन्छ। गाईलाई पनि त्यही गरिन्छ, विभिन्न खानेकुरा रोटीहरू दिइन्छ अनि टिकाहरू लगाइदिन्छ अनि मालाले गाईलाई एकदमै सजाउँछ त्यस दिन। अब तेस्रो दिनमा गाई पुज्यो भने चौथो दिनमा फेरि गोरु पुजिन्छ। गोरु किन पुजिन्छ भनेदेखिलाई चाहिँ अब किसानहरू प्रायः हाम्रो नेपालीहरू किसान छन् अनि किसानलाई एकदमै किसानको सहमत चाहिने कुरा हो गोरु। गोरु जोतेर नै किसानहरू नेपाली जातिहरू जति पनि छ अहिले संसारमा पहिलो बाजे पुर्खाहरू सबै खेती किसानै गर्थे अनि गोरुले पनि एकदमै नेपाली जगतलाई साथ दिएको छ। त्यस्तै प्रकारले गोरुलाई पनि त्यस्तै गाईलाई जसरी पुज्यो त्यस्तै प्रकारले गोरु तिहारमा पुजिन्छ। अनि गोरु तिहारमा मानिसहरू देउसी खेल्न जान्छ अनि विभिन्न कुराहरू गर्छन्। पाँचौँ दिनमा चाहिँ के हुन्छ भनेदेखिलाई भाइटिका आउँछ। अनि यस भाइटिकाको दिन चाहिँ सयपत्री फुलको सबैभन्दा महानता सर्वोत्कृष्ट रहन्छ। सयपत्री फुल चाहिँ सबैभन्दा मानिने, सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महान चाहिँ कति बेला सयपत्री फुलको अथवा एउटा महानता देखिन्छ भनेदेखिलाई चाहिँ यति बेला चाहिँ भाइटिकाको दिन, जब भाइटिकाले लगाएपछि एउटा दिदी बहिनीहरूले आफ्नो दाजु आफ्नो भाइलाई यसरी माला लगाउँछ अनि त्यो लगाएको चाहिँ सबैभन्दा सयपत्री फुलको महत्त्व चाहिँ त्यस दिन बढेर जान्छ। यो अति नै महत्त्वपूर्ण छ, तपाईँहरूले याद गर्नुहोस्। सयपत्री फुल चाहिँ कति बेला चाहिँ एकदमै महत्त्वपूर्ण भएर जान्छ अथवा सर्वोत्कृष्ट भएर जान्छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ भाइटिकाको दिन। अनि त्यस दिन किन मानिन्छ भनेदेखिलाई चाहिँ जुन चाहिँ एउटा पवित्र नाता छ भाइ दिदी भाइ दाजु बहिनीको, त्यो नाता चाहिँ सधैँभरि बनिरहोस् अनि भनौँ आशीर्वाद दिँदै दाजुले दिदीलाई अथवा दिदीले भाइलाई आशीर्वाद दिँदै त्यस दिन भाइटिका लगाइन्छ भनेर लेखक भन्नुहुन्छ। अनि यसरी पाँचवटा तिहारमा पाँचवटा के केवटा तिहारमा हामी को कोलाई पुजिन्छौँ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि यति भनिसकेपछि लेखक भन्नुहुन्छ, धन्य ती महान पुर्जन जसले हाम्रा लागि चाड तिहारको थिति रीति औ मिति बनाए भनेर भन्नुहुन्छ। जसले पनि एउटा चाड तिहार दसैँ दिवाली यो भनेर चाहिँ पहिला सुरुदेखि जसले पनि मनाउँदै आए ती मानिसहरू धन्यको हुन्, जसले हामीलाई सयपत्री फुलको महत्त्व पनि बुझायो भनेर चाहिँ लेखक भन्नुहुन्छ। सो यो निबन्ध यतिमै सकिन्छ। अब आउनुहोस् हामी तपाईँहरूलाई यसमा आउने इम्पोर्टेन्ट क्वेसन्स अनि एन्सर्सहरू के छ म तपाईँहरूलाई त्यो देखाउनेछु। सो पहिलो प्रश्न चाहिँ के छ भनेदेखिलाई सयपत्री फुल र नारीहरू चाहिँ सयपत्री फुलसँग चाहिँ नेपाली नारीहरू चाहिँ किन प्रभावित भएर चाहिँ के गरेको छ, कसरी प्रभावित पारेको छ भनेर तपाईँलाई पहिलो प्रश्न सोधिन्छ। अनि यसमा तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। अघि मैले तपाईँहरूलाई भने नेपाली नारीहरूले चाहिँ त्यो भनौँ सयपत्री फुलको सुन्दरतालाई देखेर प्रभावित भएर चाहिँ त्यस्तै कलरको गर गहनाहरू सुन चाँदी हातमा कानमा अनि खुट्टामा हरेक जग्गा उनीहरूले लाउने मन पराउँछन् भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि दोस्रो नम्बरको प्रश्न के छ भनेदेखिलाई सयपत्री फुल र नेपाली जीवनमा के समानता छ? अब सयपत्री फुल र नेपाली मानिसहरूमा चाहिँ के सम्बन्ध छ? मैले तपाईँहरूलाई अघि पनि भने, जसरी मानिसहरू भिर पाखामा नेपाली मानिसहरू भिर पाखा डाँडा काँडा खोलाको छेउछाउ हरेक जग्गा जसरी पनि बाँचेको छ नेपालीहरू सारा विश्वभरि नै, त्यस्तै प्रकारले सयपत्री पनि तपाईँको हरेक जग्गामा फुल्न सक्छ। त्यसलाई कुनै माटो चाहिँदैन, त्यसलाई राम्रोसँगले राम्रो माटो नभए पनि हुन्छ, डाँडामा पनि त्यो फुल्न सक्छ, ढुङ्गामा पनि फुल्न सक्छ, खोलाको किनार जङ्गल हरेक जग्गा ऊ फुल्न सक्छ। त्यसरी नेपाली र भनौँ सयपत्री फुलसँग तुलना गरिएको छ। तेस्रो नम्बरको प्रश्न यस प्रकार छ, तिहारको कुन दिन सयपत्री फूलको महत्त्व सर्वश्रेष्ठ अथवा सर्वोत्कृष्ट हुन्छ? भन्नु चाहे कुन चाहिँ दिन चाहिँ सबैभन्दा बेसी तपाईँको सयपत्री फूलको चाहिँ महत्त्व बढेर जान्छ? मैले तपाईँहरूलाई अघि पनि भने यो चाहिँ अति नै महत्त्वपूर्ण छ। तिहारमा भाइटिकाको दिन चाहिँ सयपत्री फूलको महत्त्व चाहिँ महानता चाहिँ सर्वोत्कृष्ट हुन्छ, किनभने त्यस दिन घर घरमा चेलीहरूको हातबाट सयपत्रीको माला लगाई आशीर्वाद थापेर युग युग चेली माइतीको सम्बन्ध जीवन्त राख्ने चलन बसेको छ। बुझ्नुभयो नि? अनि 4 नम्बरको प्रश्न यस प्रकार छ, सयपत्री फूललाई केसँग तुलना गरिएको छ? मैले तपाईँहरूलाई अघि पनि भने सयपत्री फूललाई गौतम बुद्धको लुगासँग तुलना गरिएको छ, अस्ताउँदै गरेको घाम अनि झुल्किँदै गरेको घामसँग तुलना गरिएको छ, अनि सुन्तलाको पाकेको फलसँग तुलना गरिएको छ, नारी जातिले लगाउने गरगहनासँग पनि तुलना गरिएको छ। त्यस्तै प्रकारले भारतको माथिल्लोपट्टिको भाग जो गेरुवा रङको एउटा कलर छ सयपत्री जस्तै, त्योसँग पनि तुलना गरिएको छ। यो पनि महत्त्वपूर्ण छ। अनि 5 नम्बरको प्रश्न यस प्रकार छ, हाम्रो राष्ट्रिय चाड अनि सयपत्री फूलमा सयपत्रीलाई बुद्धको केसँग तुलना गरिएको छ? अब हाम्रो राष्ट्रिय चाड अनि सयपत्री फूलमा चाहिँ बुद्धले लगाएको वस्त्रको अर्थ के हो भन्नुहोस् त? हाम्रो राष्ट्रिय चाड अनि त्यो बुद्धले लगाएको अर्थ, लुगाको अर्थ त्यो हो कि अहिंसा नै सबैभन्दा पहिलो ठुलो धर्म हो भन्ने चाहिँ एउटा बुद्धको लुगाको भनाइ छ। अनि हाम्रो चाडको पनि त्यही भनाइ छ, त्यही समानता चाहिँ सयपत्रीले हामीलाई जनाउँछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले 6 नम्बरको प्रश्न, सयपत्रीको महत्त्वलाई हाम्रो कुन कुन चाडसँग जोडेका छन्? उत्तरमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, हाम्रो राष्ट्रिय चाड र सयपत्री फूल निबन्धमा सयपत्री फूलको महत्त्वलाई दसैँको टीका, काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा, भाइ टीकासँग जोडेर देखाएका छन्। सो 7 नम्बरको प्रश्न यस प्रकार छ, सयपत्रीको विजय अथवा बिजन कहिले राखिन्छ अथवा बिउ कसरी कहिले राखिन्छ? सो उत्तरमा चैत दसैँको छेकमा पारेर सयपत्रीको बिजन राखिन्छ। अब 8 नम्बरको प्रश्न तपाईँहरूले यसरी सोध्न सक्छ, कुन महिनामा सयपत्रीको बोटमा मङ्सिर महिनाको सुन्तलाको बोट झैँ पहेँलो हुन्छ? अब हेर्नुहोस् है, कुन कुन महिना चाहिँ सुन्तलाको बोट जस्तो हाम्रो सयपत्रीलाई देखिन्छ। विजया दशमीको समयमा सयपत्रीको बोट मङ्सिर महिनाको सुन्तलाको बोट चाहिँ पहेँलो हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ।